हेलो गाइस,
हामी आज नगरकोट
नगरकोट। हामी आज नगरकोट
के भन्छ पदमार्ग
के हो यो?
मनपोखरी फुटरेल,
मन मन
मन पुगारी मन फुटरेल
मनपोखरी फुटरेल।
पदमार्ग मुखु, तर पदमार्ग चाहिँ पुरै पत्कर्रे है
पदमार्ग चाहिँ अलि जीर्ण भएको अवस्था छ। संरचना चाहिँ यो बनेमा त संरक्षण चाहिँ भएन। ए ल, यति राम्रो यो मनपोखरी टु रत्नचुण्डेश्वर महादेव पोखरीसम्मको फुटरेल हो यो। ल दामी छ। बालाडु बाला सिकै बालाडु पासापु फुक्कम पासापु फुटरेलले झास।
तर संरक्षण छैन नि त।
अन रानी झुला भाटी चाहिँ अखे रानी झुला।
रानी झुला त उति भइहाल्यो नि,
अब मनपोखरी पुगिँदैछ।
फेरि यसलाई सफा गर्ने लाग्छ है।
अन्त यहाँ
पानी परेदेखि त लान्छ पनि,
पहिला सफा गरेको थियो होइन?
पहिला माथि सफा गरेको, पानी परेदेखि चाहिँ लान्थ्यो कि यसलाई।
ए
तर के पानी कटाएको छैन, पानी कटाउनु ठाउँ छैन, बनाएको भएको।
तल गिरो।
र पदमार्ग त बनायो, पदमार्गमा हिँड्ने मान्छे छैन। हामी गाउँ आउँदाखेरि चाहिँ पदमार्गमा हिँड्ने गरेका छौँ, हामी चाहिँ हिँड्छौँ।
क्यामेरा
यता हेर्नु, यता हेर्नु। यहाँ तल कहाँ भत्किएको थियो नि बनाए यी
छैन भने तर सबै त्यसो चाहिँ अब पानी कटाउने ठाउँ नभएर पानी चाहिँ सबै यो फुटरेलबाट जाने रहेछ।
पानी कटाउने ठाउँ छैन, बनाएको छैन, पानी कटाउने ठाउँ बनाएको छैन क्या। यो बनाउनु त बनाएको छ,
त्यही भएर अहिले अलि अवस्था चाहिँ रहेछ यति धेरै
अवस्था जीर्ण छ।
यो कसले बनाएको? कति कति वर्ष भयो बनेको?
बनाएको भयो होला 5-6 वर्ष।
ए
सोमिसको पालैमा बनाएको होइन कि।
यो बनेको 5-6 वर्ष भइसक्यो।
यहाँ हेर न, यहाँनिर यो सबै भत्किएको छ।
यहाँ ध्यान भत्किएको छ यहाँ।
जताततै भत्किएको छ। मासतिर पनि त खोलाले पुलसुल उ गर्ने ठाउँमा खत्तम भइसकेको छ। यो यति राम्रो संरचना बन्यो, सही ठाउँमा बनेको पनि हो, तर यसको सही सदुपयोग भन्ने चाहिँ भएन।
अब यसरी झरेको छ, यो सफा छैन।
जताततै पहिरो गएको छ। अनि एकचोटि बागेटी युवा समाज क्लबले 5-7 दिन लगाएर चाहिँ सफा गरेको थियो, त्यति हो, छैन खासै।
लास्टमा सब्सक्राइब गरौँ, लाइक गरौँ भन्नुपर्छ।
मान्छे त हिँड्ने के गर्ने, बिस्तारै चिप्लिन्छ फेरि यो सग्लाको उयो।
ओहो हेर्नु त
यो पानी यहीँ माथि जान्छ। यो पानी वास्तवमा चाहिँ ठ्याक्कै यो मुनिबाट जाने बनाउनु पर्थ्यो क्या यहाँनिर नि त।
पानी त सबै अब
यसरी यो पानी
पानी अब
पानी यसरी यो सबै पानी यता आइरहेको छ।
परेपछि ठ्याक्कै यो माथि जान्छ। अनि यो पदमार्ग त
पानी जाने चाहिँ निकास चाहिँ ऊ नगरेछ, पानी सबै यो
त्यसै पनि क्षति त पुगिहाल्छ, थोर थोरै थोर थोरै गर्दै गर्दै बिजुली त
यस्तो बिजोग छ पदमार्गको अवस्था चाहिँ यस्तो छ। पानी चाहिँ सबै पदमार्गमा रहेछ जाने। अब कसले आदो कहाँ गएर आएको तिमी आज?
आज गाउँ गएर।
गाउँ गएर आएको हो?
हजुर।
हामी आज सासू ससुरा घरमा गएर आएको, सासू र ससुरा बाको घरमा।
हाम्रो त घर विकट ठाउँमा छ हजुर। यी यस्तो हिँड्नुपर्छ, 6-7 घन्टा हिँड्नुपर्छ। अनि अघि 2 घन्टा जति गाडी चढियो, अनि अहिले 5 घन्टा जति हिँडेर लगभग दिनभरि लाग्छ घर पुग्नलाई, गाह्रो छ।
हो नि
फेरि भ्लग गर्ने।
यस्तो भए यस्तो यस्तो बोकिदिने यति माथि।
कान्छो छोरो आऊ आऊ,
हस्।
अलिक फटा छ, भत्किन थालिहालेछ अब, संरक्षणै छैन, बनाएर मात्रै भयो
यो संरचना चाहिँ बनाएको दूरदर्शी प्लानिङ उ गरेर बनाएको होइन नि, त्यतिखेर आयो बनायो सक्यो, that's it, त्यति नै हो।
बजेट ल्यायो, अब यसलाई गर्नुपर्ने
अब यो नभए त
उता जान्छ।
थियो, अलिअलि कमायो।
फ्युचरसम्म सोचेर बनाएको थियो भनेदेखि त पानी आउँछ, पानी पर्छ, ढलहरू त बनाउनु पर्छ भन्ने त भइहाल्थ्यो नि। ठिक छ।
मान्छे कोही हिँड्दैन, कमसेकम मान्छे हिँड्नलाई मात्रै एउटा उत्साह जगाउनु पर्यो। यो बाटोबाट यसरी जान्छ, यहाँबाट रानी झुला हिँडेर पुगिन्छ,
अब पर्यटन वर्ष 2082 भ्रमण वर्ष भनेर मनाउँदैछ, त्यतिखेर सायद केही होला, सरसफाइ केही हो, सरसफाइ अनि यसो आवजावत केही होला।
केही छैन। यस्तो राम्रो छ जाँदा, यस्तो राम्रो छ यो
ल ठाउँ चाहिँ सही छ फेरि।
हाइकिङ गर्नलाई यस्तो राम्रो छ, नजिक, एक त भक्तपुरको नजिक चाँगुनारायण नगरपालिकामा यति नजिक छ, त्यहाँबाट हाइकिङ गर्न आउनलाई मान्छेलाई कहाँ जाउँ हुन्छ सँगले यसरी यस्तो राम्रो
होइन सानो, आज हामी कति 5 घन्टा हिँड्दै होइन त? 5 घन्टा हिँड्यो होइन त?
हजुर।
5 घन्टा हिँड्यो, टाढा छ नि हो हजुर
हामी कहाँबाट हिँडेर
हाम्रो घर है।
हाम्रो घर त टाढा छ है।
आएको?
अब गाडी चढ्ने ठाउँ पुग्नलाई हामीलाई अझ लाग्छ होला आधी घन्टा 1 घन्टा अझै।
हजुर।
अनि पहाडमा छ नि हो।
हारो 3 घन्टा टाढा छ।
बिहान 5 बजीदेखि त होइन, हामी 8 बजीदेखितिर हिँड्न थालेको होला।
5 घन्टा भइसक्यो हामीबाट
यो चाहिँ एकदम रमाइलोको लागि मात्रै हो, हाम्रो घर नजिकै छ। हामी चाहिँ आज यो बाटो पनि पदमार्ग नि हेर्दै जाउँ न त, कति गाडी चढ्ने होइन, गाडी त चढेकै हो सधैँभरि, एकछिन हेरेर हिँड्दै जाउँ हेर्दै जाउँ भनेर पदमार्ग हुँदै आएको।
भनेर
पदमार्गको अवस्था हामी आउँदाखेरि जहिले पनि पदमार्ग हुँदै आउने गर्छौँ, फर्किँदाखेरि आज पनि त्यसरी नै फर्केका छौँ सपरिवार हामी।
एक्सर्साइज नि हुन्छ भनेर डाँडा हुन्छ।
तपाईँहरू पनि आउनुहोला, हिँड्नुहोला अवश्य पनि। हाइकिङ गर्न पनि नजिकै छ, हाइकिङ गर्न आउनुहोला। भक्तपुरबाट कमल विनायकबाट ठक्क गाडी लाग्छ, यहाँ मुहानपोखरी ओर्लिनु होला, त्यहीँ सर आए पछाडि यो
यस्तो सिँढीहरू देखिन्छ।
पदमार्ग भेटिहाल्यो।
यो पदमार्ग यात्रा गर्दाखेरि माथि बोजिनी ड्याम भेटिन्छ, भ्यू टावरहरू छ, अनि जङ्गली जनावरहरू पनि मजाले हेर्नु अवलोकन गर्नु पाइन्छ। राम्रो ठाउँ छ, बबाल ठाउँ छ।
एकदमै राम्रो ठाउँ छ क्या,
ठाउँ चाहिँ अब प्रमोट भएको छैन, अब होला बिस्तारै हुँदैछ, पहल हुँदैछ सबैले, दामी छ।
सबैजना आइदिनु होला अवश्य पनि चाँगुनारायण नगरपालिकामा।
अब यो अहिले देखेको झ्यासहरू यताउति योहरू सबै पनि अब सफा हुँदैछ, राम्रो देखिन्छ अब।
कटुस पनि रहेछ है यहाँनिर।
छ नि कटुस किन।
त्यही त कटुस पनि रहेछ।
है कति किन्नु पर्छ त।
कटुस क्या, कटुस खाने कटुस।
अनि चाहिँ नि कति किन्नु पऱ्यो मलाई।
अब गाडी चढ्ने ठाउँ आयो हाम्रो। ल गाडी चढ्ने ठाउँ आयो।
यहाँबाट गाडी छ,
अब यो स्टार्टिङ पोइन्ट, फुटट्रेलको स्टार्टिङ पोइन्ट मुहानपोखरी आइपुग्यो।
गेट चाहिँ अब बनाएको
अब गेट सेट चाहिँ
गेट यही हो।
छैन, बिस्तारै बन्दै जाँदैछ, बन्छ।
बनाएको छैन, गेट बिस्तारो बन्दैछ।
हालको अवस्थालाई चाहिँ यस्तो छ। अवश्य नै आउनु होला कसैलाई तपाईँलाई हाइकिङ गर्न रहर हुँदाखेरि हाइकिङ गर्नलाई एकदमै
हालत
नजिकको हाइकिङ पोइन्ट हो, ठिक छ, आउँदा हुन्छ।
नजिकको हाइकिङ पोइन्ट पनि र एकदम राम्रो पनि छ क्या ठाउँ।
ल आनन्द, पिसफुल छ एकदम, आनन्द छ, शान्त छ।
जिप लाइन पनि छ यहाँ माथि गएपछि।
एसियाको सेकेन्ड लङ्गेस्ट जिप लाइन पनि यही ठाउँमा छ। यही ठ्याक्क फुटट्रेल हिँड्दै ठाउँ ठ्याक्क फुटट्रेलमै पर्छ। अनि रानी झुला पनि यहीँ पर्छ। मुहानपोखरी आइपुग्यो, मुहानपोखरी झर्ना।
अब अहिले त झर्ना त छैन यो हिउँदमा त, यो झर्ना चाहिँ बर्खामा मात्रै हुन्छ।
ए
ठ्याक्कै यो बोर्डको अलिकति यहाँ लिनु न,
यहाँ बोर्ड हेर्नुहोस्,
ल
अलिकति मुहान पोखरीदेखि देउरालीसम्मको पर्यटकीय
यहाँ देखिन्छ।
ए
पदमार्गको जम्मा दूरी
ल यो फुटट्रेल।
हामी कहाँबाट आएको? माथिको नभनी यहाँ लेखेको नि छ,
ए मुहानपोखरीदेखि देउरालीसम्मको पर्यटकीय पदमार्ग,
लेखेको छ।
यो स्टार्टिङ पोइन्ट हो यहाँ। अनि गेट सेट छैन, अलिकति उ छ।
यहाँ चाहिँ गेट चाहिँ नभएको कारणले गर्दाखेरि मान्छेलाई खासै अब होटल जस्तो देखिँदैन।
यो फुटट्रेल जस्तो देखिन्न खासै, गेट पोइन्टहरू नभएर।
यहाँ गेट थियो भनेदेखि चाहिँ
यहाँ रेलिङ पनि छैन।
यो चाहिँ हाम्रो घर जाने बाटो, यहाँबाट लगभग 10 मिनटमा घर पुग्छ हामी।
यहाँबाट किन
अहिले त
पहिला बस्ने अहिले पनि आउँदैछ।
मुहानपोखरी आइपुग्यो।
मुहानपोखरी अहिले झोलामा पानी यस्तरी आउँछ, पछि बर्खामा त मजाले आउँछ। अहिले पनि थोरै मात्रामा पानीहरू
यहाँ अहिले पानी आएको छैन।
पानीको सोर्सहरू ढल्नै छ यता।
यहाँबाट चाहिँ खानेपानी भक्तपुर लगिएको छ है। काठमाडौँ उपत्यका खानेपानी शाखा खाँदै खोला मुहान।
सानो यो समुद्र।
पछि त यहाँ मान्छेको त भिड हुन्छ बर्खामा, जब पानी पर्न थालिसके पछाडि यहाँ झर्ना स्टेप बाई स्टेप आएर।
अहिलेलाई चाहिँ झर्ना छैन, बर्खामा हुन्छ, बाबा झर्ना हुन्छ। यहाँ थोरै माथि छ रानी झुला, मुहानपोखरी
यसो साइकल लिएर जाँदै रहेछ क्या त्यो बाबुहरू, साइकल झार बोलेर गएको।
यहाँ बाबु यहाँ
पानी चाहिँ यति छ अहिलेलाई चाहिँ यहाँनिर। पछि त यहाँ ठुलो हुन्छ नि झर्ना, कस्तो राम्रो हुन्छ यहाँ स्टेप बाई स्टेप है, माथिदेखि आउँछ नि।
झर्ना।
अहिले तल छ क्या
ए रानी झुला, वे टु रानी झुला
यहाँ रोकिरहेको त्यहाँ बाबु
हिँड्दै जानु 10 मिनट पुगिन्छ है रानी झोला।
पुग्छ यहीँ त हो, माथि त
यहाँ
हो ढुङ्गामा पेन्टिङ गरेर रहेछ।
रानी झुला।
यहाँ हेर्नुहोस्, यहाँ झिङ्गे पुल
यो चाहिँ रानी झुला हो।
आयो।
फेरि चिसो भयो त अहिले त फेरि। आएको थियो त अनि।
कति मिनट सेकेन्ड कति
खै कति
सिधै आएको भिडमा त फिलै भएन नि, भिडमा त केही फिलै भएन। बिल्डिङ झऱ्यो होला उता है।
त पुरानो घर भत्किया छ।
पहिला हुन्छ नि त्यो अस्ति।
एकान्त एक्लो।
रिजोर्ट मनपोखरीको
एकान्त होमस्टे राम्रो स्थान ए स्थान।
आलुबारी देखाइदिनु।
आलुबारी, आलु खान मन छ भने आलु यता
आलु खेती।
Super potato go.
होइन कान्छा?
त्यहाँ पारी रिसोर्ट छ।
ऊ त्यो रिजोर्ट छ, रिजोर्टै रिजोर्ट छ।
एकदम राम्रो रिजोर्ट छ।
यहाँ जाने भनेर गेटको खिच्ने त यहाँ।
यहाँ बस्ने ठाउँ नि छ।
मुहानपोखरी फुट ट्रेल इन्ट्री गर्ने ठाउँ यहाँबाट हो, यहाँबाट प्रवेश।
जग्गा है।
है भन त खै त।
गाइस, तुम्हें भी बैठना है इधर मेरे साथ।
यहाँ इधर बैठने का जगह है।
वेटिङ स्टेसन मुहानपोखरी। धन्यवाद झझल्को साकस मुहानपोखरीलाई यति प्रतीक्षालय बनाइदिनु भएकोमा।